अन्तत finally most awaited film Pushpa the रुलको teaser release भएको छ। तपाईहरुलाई टिजर कस्तो लाग्यो? पक्कै पनि टिजर हेरेर सक लाग्यो होला र मनमा यस्तो पनि लागेको हुनुपर्छ, अरे यो कस्तो टिजर हो, के टिजर यति नै हो, बिल्कुलै मजा आएन जस्तो सोच तपाईलाई पनि आयो होला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपालको तर्फबाट अल्लु अर्जुनलाई जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छौँ। आज अल्लु अर्जुनको जन्मदिनको अवसर पारेर रिलिज गरिएको 1 मिनट 8 सेकेन्डको टिजर हेरिरहँदा टिजर कति बेला सकियो पत्तै भएन। यो चाहिँ मेरो लागि एकदमै मोस्ट अवेटेड मुभी हो र म मात्रै नभएर यो मुभीको वेटिङमा हर कोही छन्। यस मुभीको टिजर कति बेला आउला र हेरौँला भनेर माइत्री मुभी मेकर्सको च्यानलभित्र पसेरै म वेट गरिरहेको थिएँ र टिजर रिलिज हुनसाथ सबैभन्दा पहिला मैले यस टिजरको टाइम हेरेँ। टाइम हेर्दै गर्दाखेरि टाइम देखियो 1 मिनट 8 सेकेन्ड। मलाई त्यति बेला यस्तो लाग्यो, यति छोटो टिजर, मैले यस मुभीको टिजर पक्कै पनि 2 मिनटसम्म आउँछ होला भन्ने सोचिरहेको थिएँ। र जब टिजरलाई हेरेँ, टिजर एकदम दमदार लाग्दै थियो र कता कता के नपुगे जस्तो पनि लाग्दै थियो। 1 मिनट 8 सेकेन्डको टिजरभित्र हामीलाई एउटै लोकेसनको सिन मात्र देखाइएको छ र टिजरभित्र सुरुदेखि अन्तिमसम्म अल्लु अर्जुनलाई मात्रै प्रेजेन्ट गरिएको छ। टिजरमा कुनै पनि किसिमको डायलग भने राखिएको छैन। अल्लु अर्जुनले साडी लगाइरहँदा पनि आफ्नो स्टाइलिसपन भने छोडेका छैनन्। उनले खुट्टाले उठाएर साडीलाई जसरी माथितिर लान्छन् त्यो एकदमै आउटस्ट्यान्डिङ स्टाइल देखिन्छ। र मैले यतिसम्म सोचेको थिएँ आज टिजरबाट धेरै कुरा थाहा हुनेछ, तर भयो उल्टो। टिजरमा यति मात्र देखाउन खोजिएको छ, पुष्पा पार्ट 1 मा लाल चन्दनको स्मग्लिङ गरिरहेका पुष्पा भाउ आखिर कसरी यस्तो रूपमा पुगे त, आखिर यो हुनुको पछाडि के कारणहरू छन्, यस टिजरले यो कुराहरू बताउँछ। टिजरमा अल्लु अर्जुनको एउटा मात्रै क्यारेक्टरलाई देखाइएको छ, त्यो पनि एउटै मात्र लोकेसनको। अब अगाडि पछाडि के हुनेवाला छ त्यसले मान्छेहरूको मनमा हलचल मचाएर गएको छ। न त यस टिजरमा भिलेनलाई नै देखाइएको छ, न त हिरोइनलाई नै। सुरुमा टिजर हेर्दा त यो कस्तो टिजर हो भन्ने लाग्छ, तर बार बार यस टिजरलाई हेर्ने हो भने पछि गएर बुझ्नमा आउँदा मेकर्सहरूले यस मुभीको लागि अर्कै गेम खेलिरहेका छन्। र मलाई टिजर हेरिसकेपछि यस्तो पनि लाग्यो, यस टिजरको नाम चाहिँ अफिसियल टिजर नराखेर अल्लु अर्जुन स्वाग टिजर राखेको भए बेस्ट हुने थियो। यस टिजरमा अल्लु अर्जुनको स्वाग स्टाइल र यस्तो खुङखार क्यारेक्टरलाई मात्र देखाइएको छ। आखिर उनी कसरी बने त यस्तो, के कारणले बने त? मुभीमा ब्याकग्राउन्ड म्युजिकको कुरा गर्ने हो भने ब्याकग्राउन्ड म्युजिक एकदमै दमदार बनेको छ। अल्लु अर्जुनको यो सिन हलमा हेर्दाखेरि यो ब्याकग्राउन्ड म्युजिक कसैले पनि सुन्दैन, किनभने हल ताली र सिठीले पुरै उचालिनेछ। डिएसपीको म्युजिक रहने यस मुभीमा ब्याकग्राउन्ड म्युजिक त दमदार हुने भइ नै हाल्यो। सुकुमारको डिरेक्सनमा बनेको यस मुभीले इतिहासमा नयाँ रेकर्ड बनाउने हाइप बोकेको छ। अब अगाडि हेर्दै जाउँ के के हुनेछ, यस मुभीको स्टोरी कसरी अगाडि बढ्छ अनि अल्लु अर्जुन यस्तो अवस्थामा आइपुग्नुको पछाडि कसको हात छ। र मलाई त्यति मात्र नभएर यस्तो पनि लाग्यो, अल्लु अर्जुनले यो गेटअप गर्नुको पछाडि पक्कै पनि साधारण भिलेनसँग फाइट गर्नको लागि मात्र होइन, पक्कै पनि यहाँ खुङखार फाइट सिन हुनेवाला छ। तर टिजरमा भने त्यस्तो खुङखार सिन देखाइएको छैन। र मलाई टिजर हेरिरहँदा यस्तो लाग्दै थियो, यहाँ एउटा खुङखार फाइट सिन त आउनै पर्छ जस्तो लाग्दै थियो। तर खुङखार शैलीमा अल्लु अर्जुनको इन्ट्री त भयो, न अरू कलाकारलाई देखाइयो न भिलेनलाई नै देखाइयो, देखाइयो त सिर्फ अल्लु अर्जुनको स्वाग र स्टाइल। अनि यस टिजर हेरेर तपाईहरुको मनमा के चलिरहेको छ त्यो पनि हामीलाई कमेन्ट बक्समा बताउन नभुल्नुहोला। तपाईहरुलाई टिजर कस्तो लाग्यो, सोचेको भन्दा राम्रो या नराम्रो, आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।